दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला।
दर्शकवृन्द, यिनी हुन् इलाम नगरपालिका वडा नम्बर 4 पुवाखोलाकी मनु राई। उहाँको आर्थिक अवस्था कमजोर छ र अब उहाँलाई चाहिँ बिर्तामोडको हस्पिटलबाट घर फर्काएर लाने र उकासेर लाने पैसा छैन र उहाँलाई कोरोना पोजिटिभ भएकोले उहाँको श्रीमानसँग बिर्तामोडको हस्पिटलमा उपचार गराइराख्नु भएको छ। दर्शकवृन्द, उहाँलाई सकेको सहयोग देश विदेशबाट गरिदिनुहोला।
देश विदेशबाट यहाँहरूले सकेको सहयोग गरिदिनु होला। हामी तपाईँहरूमाझ उहाँको श्रीमानसँग कुराकानी गर्न चाहन्छौँ। सबैभन्दा पहिला हामी कस्तो खालको चाहिँ अवस्था छ, के छ उहाँहरूको आर्थिक अवस्थाहरू के छ, मनु राईलाई बचाउन अब कति पैसा लाग्छ र तपाईँहरूको कति आवश्यक पर्छ तपाईँहरूको सहयोग भन्ने विषयमा उहाँको श्रीमानसँग हामी जोडिन चाहन्छौँ। हामी सँगै रहनुहोला।
नमस्ते।
तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
सुमन महरा। मेरो खास घर चाहिँ पाँचथर यासोक रानी गाउँ हो, गाउँपालिका 4 हो, कुमाया गाउँपालिका 4 हो गाउँ चाहिँ।
हजुर।
र अहिले हाल चाहिँ मेरो बसाइ चाहिँ इलामको चिसापानी माई नगरपालिका 9 मा छ।
कोरोना पोजिटिभ भएकी मनु राई भन्छन्, म बाँच्न चाहन्छु। दर्शकवृन्द, उहाँलाई बचाउनका लागि हामीले भिडियोको स्क्रिनमा उहाँको खाता नम्बर पनि छोडिदिएका छौँ। यो खाता नम्बरमा तपाईँले सकेको सहयोग गरिदिनुहोला र मनु राई बचाउ अभियानको लागि देश विदेशबाट यहाँहरूले सहयोग गरिदिनुहोला।
सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु होला। म त यो परिस्थितिमा छु हस्पिटलमा। हाम्रो आर्थिक कमजोरी भएकोले गर्दा सहयोग गरिदिनु होला। थोरै थोरै भए पनि देश विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला। नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला।
ल।
तपाईँको चाहिँ श्रीमती के बिरामी हो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
कोरोना पोजिटिभ देखाएको हो। घरमै अब त्यस्तो पहिल्यैदेखि अलिअलि ज्वरो आएको भन्ने अवस्था। मैले अब म चाहिँ बाहिर काम गर्थेँ र फोनमा नि मैले कुरा गरिराख्दाखेरि अनि के कस्तो छ भनेर सोद्धाखेरि म ठिकै छु भन्ने कुराले चाहिँ अब औषधि खाएपछि ठिक छु भन्नुभयो उहाँले चाहिँ। जब मेरो श्रीमतीले त्यसो भनेपछि म चाहिँ ल ठिकै छ नि त, नभए म आउँदिनँ भनेर म बाहिरै काम गर्दै बसेँ। र मेरो वाइफले पनि नआउनु भनिसकेपछि चाहिँ म आइनँ र अलिक ढिलो भएको जस्तो पनि लाग्यो मलाई चाहिँ। अनि जब मेरो वाइफको हात खुट्टै नचलेपछि चाहिँ मलाई उहाँले आउनुहोस् मेरो हात खुट्टै चलेन भनेर बोलाइसकेपछि म घरमा आएर बुझेर अब यसो हेर्दाखेरि अलिक फ्रेसै देखेको थिएँ मान्छे पनि। र अब केही औषधिहरू गर्दाखेरि त्यहीँ हस्पिटलमा पनि औषधि गर्दाखेरि लास्टमा त्यहाँबाट पोजिटिभ इन्टेजिट चेक गर्दाखेरि चाहिँ पोजिटिभ भन्नुभयो उहाँले। डक्टरहरूले चाहिँ त्यसो भन्ने बित्तिकै अनि उहाँदेखि सल्लाह दिनुभयो अब लानुपर्छ, यहाँ हुँदैन, यहाँ आउँदै हुँदैन भन्ने बित्तिकै मैले बिर्ता सिटीमा ल्याएँ। अब अहिले यहाँ खर्च तपाईँको दिनमा 30,000 उठ्छ 24 आवरको, दैनिक त्यसरी उठ्छ।
दैनिक बिल कति खर्च गरिसक्नुभयो यहाँनिर चाहिँ हस्पिटलमा तपाईँले अहिले?
अहिले अब तत्काल मैले भनेको यहाँ नभएको औषधि डक्टरले बाहिरबाट ल्याउनु भन्नुहुन्थ्यो, त्यो चाहिँ अब महँगो औषधि हो। त्यो औषधि दुईचोटि युज गरिसकेँ। दुईचोटि युज गर्दाखेरि चाहिँ र पनि अझै पनि त्यो औषधिले काम नगरे, रिकभर नगरेको कारणले अब अहिले चाहिँ भनेको डक्टरहरूले पनि डिसिजन भनेको अलिक सिरियसै दिनुभएको छ। मतलब अब 100मा 25 र 20 मात्रै सही छ भन्नुभएको थियो पहिला चाहिँ। फोक्सो मेन चाहिँ निमोनिया भएको छ, निमोनिया भएको भनेर उहाँहरूले भने बित्तिकै कति पर्सेन्ट चाहिँ खराब छ र कति सही छ भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो सिर्फ 20 मात्रै सही छ भन्नुभयो।
हजुर।
र अब हिजोतिर फेरि अब पहिला चाहिँ सुरुमा अब हाई क्वालिटीकै मास्कमा लगाएको थियो, त्यो मास्क पनि अब सक्सेस भइसकेर नर्मल मास्कमा आइसकेको थियो।
अहिले के छ अवस्था?
अचानक अब कसरी हो त्यो अटोमेटिक ऊ आत्तिएर हो कि कुन कारणले हो, फेरि त्यस पछाडि चाहिँ पहिलाकै मास्कमा लगाउनु पर्ने भयो। त्यो मास्क पनि क्रस गर्ने बेलामा फेरि त्यस्तै अब समस्या बढिदियो उमा, अब एकदम जिउ तात्तिने, गर्मी बेसी हुने, त्यही कारणले गर्दा फेरि उहाँलाई त्यसपछि लास्ट स्टेजमा चाहिँ भेन्टिलेटरमा राखेको हामीले।
अनि डाक्टरले कति खर्च लाग्छ भन्नुभएको छ अहिले?
डक्टरले अब अहिलेसम्म जति मैले खर्च गरेको चाहिँ अब फार्मेसीमा अलग्गै हिसाब हुन्छ, यता काउन्टरमा डक्टरहरूको जस्तै राउन्डिङ चार्जरहरूदेखि अब यहाँ अक्सिजनको चार्जहरू सबै काउन्टरमा हुन्छ, फार्मेसीको अलग्गै हुन्छ हिसाबहरू चाहिँ। र अहिलेसम्म मैले टोटल खर्च गरेको भनेको 8 लाखमा बेसी सिद्धिसक्यो।
अहिले डाक्टरले अब कति लाग्छ भनेको छ?
डक्टरले के भन्नुभएको छ भने अब अहिले बाइचान्स अहिलेको अवस्था हेर्दाखेरि अब भेन्टिलेटरमा देखि पार नगरुन्जेल भनेको अझै पनि अब खर्च त दिनको 30,000 लाग्ने हो, 30,260 हो।
एक दिनको चार्ज चाहिँ 24 आवरको।
एक दिनको चार्ज। के छ तपाईँको घरको आर्थिक अवस्था के छ? हाम्रो दर्शकलाई भनिदिनुहोस् न, देश विदेशबाट धेरैले हेरिराख्नु भएको छ।
र हजुर, र मेरो चाहिँ के छ भने आर्थिक अवस्था भनेको म अब त्यस्तो ठुलो धनी मान्छे पनि होइन। अब पहिला पनि म बाहिर बसेको थिएँ, अलिअलि कमाएको थिएँ, अलिअलि कमाएको मसँग थियो। अब त्यतिले मैले खर्च गर्दा लास्टमा अब नसकिसकेपछि चाहिँ म हजुरहरूको अब नेपाली दाजुभाइ दिदीबहिनी जतिजना पनि देश विदेशमा हुनुहुन्छ हजुरहरू सबै समक्ष म मिडिया मार्फत आएको छु। र जति सक्दो म चाहिँ चाहन्छु मेरो वाइफलाई बचाउनुको लागि हजुरहरू सबैजनाले सहयोग गरिदिनु होला भन्ने चाहन्छु। र मेरो आर्थिक अवस्था पनि कमजोर छ र मैले अब धेरै खर्च नि गरिसकेँ भर्सक। मैले अब सास हुन्जेल आस किन मार्नु भनेर अब अन्तिम स्थिति पनि आएको थियो। भेन्टिलेटरदेखि बाहिर पनि कि त घर लग्नु कि त अब जे गर्नुहुन्छ जहाँ लाग्नु पनि भन्नुभएको थियो सरहरूले। र पनि मेरो एउटा विश्वास र हिम्मतले गर्दाखेरि मैले चाहिँ मेरो श्रीमतीलाई अझै नै म भेन्टिलेटरमै राखेर एकचोटि ट्राई गर्छु के कस्तो हुन्छ भनेर मैले अब प्रार्थनाहरू गरिसकेपछि भनेको भेन्टिलेटरमै सक्सेस भएर अहिले अब केही मात्र अक्सिजनको पोइन्टहरू घटाएको छौँ। पहिला अब 100को लेभलमा थियो भने अहिले चाहिँ 90देखि 80सम्म झारिराखेको छौँ, अहिले त्यति नै चलिराखेको छ।
हाम्रो चेली मनु राई है धेरै सिरियसली भएको कारणले गर्दाखेरि उहाँको आर्थिक अवस्थाको लागि चाहिँ जति पनि देश विदेशमा रहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूबाट चाहिँ तपाईँहरूको एउटा सानो सहयोगले चाहिँ हाम्रो दिदी मनुको चाहिँ एउटा जीवन चाहिँ फेरि पाउँछ भने तपाईँहरूलाई चाहिँ तपाईँहरूको यो एउटा सानो सहयोग पनि हाम्रो जीवनमा चाहिँ कहिले पनि नबिर्सिने एउटा क्षण हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ यो तपाईँहरूको सहयोग ऋणी भए पनि फेरि पनि हामीले चाहिँ हामी बाँच्यौँ भने होइन, हाम्रो दिदीले चाहिँ फेरि जन्म पाउनुभयो भने यो ऋण तिर्न नसके पनि तपाईँहरूलाई चाहिँ धेरै मिस गर्ने छ है, धेरै मिस गर्ने छ भन्ने चाहिँ जहाँसम्म लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूबाट चाहिँ हामीले धेरै आशा लिएर चाहिँ आज मिडियासम्म पुगेका छौँ। पक्कै पनि अब तपाईँहरू सबै जतिजना सक्नुहुन्छ, जतिजनाले चाहिँ हेर्दै हुनुहुन्छ होइन, यो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला होइन, विशेष गरेर तपाईँहरूले चाहिँ सेयर पनि गरिदिनु होला, तपाईँहरूको आफन्तसम्म पनि पुर्याएर तपाईँहरूले चाहिँ हामीले सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
नमस्ते, म उदय लिम्बू। मेरो चाहिँ विशेष गरी यहाँ हाम्रो मेरो जेठी सासू मनु राई चाहिँ आज कोरोना सङ्क्रमितको कारण धेरै नाजुक अवस्थामा हुनुहुन्छ। त्यसै कारण आज हामी सम्पूर्ण उहाँको आफ्नो आफन्त वरबन्धुबाट चाहिँ हामीले सहयोग गरिसकेर पनि अझै पनि पैसाको धेरै आवश्यकता भएको कारण अनि हामीलाई आर्थिक कुराको चाहिँ धेरै अभाव भएको कारण आज हामी चाहिँ यो मिडिया मार्फत चाहिँ केही सहयोगहरू चाहिँ तपाईँहरूबाट हामी अपेक्षा राखेका छौँ। आज सम्पूर्ण दाजुभाइ नेपाली अनि देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीमा चाहिँ हामी यो आशा राखेका छौँ कि आज तपाईँहरूको एक एक रुपियाँ गरेर हाम्रो दिदीको चाहिँ आज ती पैसाको अभावले चाहिँ आज ती मेडिसिनहरू नभएको कारण आज तपाईँहरूको एक एक सहयोगले चाहिँ आज त्यो मेडिसिनहरू चाहिँ भइकन जाति भएर चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूको सहयोगले चाहिँ हाम्रो मनु नाना चाहिँ मेरो चाहिँ मनु जेठी सासू चाहिँ चाँडोभन्दा चाँडो निको भएर घरसम्म आओस् भन्ने चाहिँ हाम्रो आशा छ। देश विदेशबाट तपाईँहरूले चाहिँ सकेको जति तपाईँहरूले चाहिँ जति सक्दो तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
दर्शकवृन्द, मनु राई बचाउ अभियानको लागि तपाईँले सकेको सहयोग गर्न सक्नुहुनेछ। हामीले भिडियोको स्क्रिनमा राखिदिएको खाता नम्बरमा तपाईँले देश विदेशबाट सकेको सहयोग गरिदिनुहोला। मनु राईको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकोले इलाम नगरपालिका वार्ड नम्बर 4 की मनु राईका श्रीमान र श्रीमती र उहाँको माइतीहरू हामीसँग मिडियामा आउनुभएको छ।